यो एउटा व्यापारिक हिसाबमा पनि अत्यन्त सुन्दर ठाउँ र मङ्गलबार यहाँ विशेष गरेर हटिया लाग्ने गर्छ। र यहीबाट सिधा यतातिर जाँदाखेरि चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ ऐश्वर्य मार्ग, यो ऐश्वर्य मार्ग जाने बाटो चाहिँ यहाँनिर खोला बनेको थियो। आज यतिखेर चाहिँ धरान उपमहानगरपालिकाको डोजर लोडर आएर यसरी काम गरिरहेको
खुसी छौँ। यस्तै गर्नु लग्यो भने अब प्राय यो पनि सायद अब फेरि अब बर्खा बाँकी नै छ, अब कसरी यो गर्दैछ।
होइन, खोलै जस्तो भएको थियो। अहिले स्थानीय वासीहरू नै यसरी पानी लाउँदै यो पेल्दै गरेको दृश्य म यहाँलाई देखाइरहेको छु। मङ्गलबारे चोकको हो यो र मङ्गलबारेबाट ओह्रालो झर्ने यो ऐश्वर्य मार्गको बाटो मा चाहिँ यहाँलाई यता देखाइरहेको छु। जुन चाहिँ यो यस्तो बिहाल अवस्था थियो, पेलिरहेको छ भने यहाँ।
बाढीले नलैजाओस् भनेर चाहिँ हामीले विशेष हम्स बनाएको हो।
हजुर
धरान उपमहानगरपालिकाबाट मेयर साहबले यहाँ लाउनुपर्छ है भन्नु भएर अनि त्यही अनुसार चाहिँ हामीले यहाँ मिलाएर काम गर्दैछौँ। भाडामा चलाउनु पर्थ्यो र यो गर्न सकिँदैन थियो पनि, किनभने भाडामा चलाउँदा घन्टाको 2500 रुपियाँ तिर्नुपर्छ।
हजुर,
त्यो 2500 कसले तिर्नु पर्यो भन्दाखेरि उपभोक्ताले तिर्नु पर्यो।
हो,
सबैसँग पैसा हुन्छ भन्ने छ र?
गऱ्यो भने हुन्छ, बस्यो भने सन्छ। जे काम गर्यो गऱ्यो भने हुन्छ, बस्यो भने सन्छ।
कसरी फेरि एकचोटि भन्नुहोस् त। हजुर
सञ्चले मात्रै हुँदैन, गर्नुपर्छ। गरेपछि उसले लक्ष्मीप्रसाद देवकोटाले भनेको थियो, उद्देश्य के लिनु उडी चन्द्र एक भनेको थियो क्या।
हजुर,
अब फेरि
एकैछिनमा ल्याएर पेलपाल भयो होइन, कति राम्रो भयो है, कति खुसी हुनुहुन्छ?
खुसी छु एकदम।
यो वडामा परिस्थितिले निम्त्याएको कुरा, मागेको कुरा,
हजुर
यो अवस्था यस्तै छ, यसलाई बनाउँ है भन्दाखेरि बनिसकेका छैन, बनि नसकिन्जेलसम्म साली नै यस्तै हो।
हजुर हजुर
र यसपालि चाहिँ यो आउँदो दिनलाई चाहिँ यसरी गर्नु नपर्ने गरी गरौँ है भनेर सरसल्लाह चाहिँ भइराखेको छ।
हजुर। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। म साँझ साँझ पखतिर आइपुगेको छु। यो ठाउँ हो मङ्गलबारे, अत्यन्त सुन्दर ठाउँ छ मङ्गलबारे। यो एउटा व्यापारिक हिसाबमा पनि अत्यन्त सुन्दर ठाउँ र मङ्गलबार यहाँ विशेष गरेर हटिया लाग्ने गर्छ। र यहीबाट सिधा यतातिर जाँदाखेरि चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ ऐश्वर्य मार्ग, यो ऐश्वर्य मार्ग जाने बाटो चाहिँ यहाँनिर खोला बनेको थियो। आज यतिखेर चाहिँ धरान उपमहानगरपालिकाको डोजर लोडर आएर यसरी काम गरिरहेको रहेछ। यो वास्तवमै अत्यन्त गजबको काम भइरहेको छ यो साँझ पखको। र यदि यो यतिको इक्विपमेन्ट चाहिँ हामीले प्रयोग गर्नु पर्यो भने भाडामा ल्याउनु पर्यो भने कति धेरै खर्च लाग्थ्यो भन्ने कुरा आफ्नो ठाउँमा छ। र यतिखेर हाम्रो दाजु हुन्छ। दाइ नमस्कार। दाइ नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो दुर्गा प्रसाद राई हो, यहाँ तलतिर पऱ्यो यही बाटो
हजुर, तपाईँ घर चाहिँ यही बाटोमा ऐश्वर्य मार्ग साह्रै बिजोग,
बिचकै हो।
यसपटक पनि बाढी आयो, यो बिजोग छ। अब आज यो मुहानमा यसो गर्दैछ मङ्गलबारदेखि ओह्रालो जाने बाटोमा, कति खुसी हुनुहुन्छ?
हजुर हजुर, खुसी छौँ। यस्तै गर्नु लग्यो भने अब प्राय यो पनि सायद अब फेरि अब बर्खा बाँकी नै छ, अब कसरी यो गर्दैछ।
कति पटक बाढी आयो यसपटक?
बाढी त तपाईँको अब अहिले त दैनिकै जस्तै पानी परिरहेछ होइन, अलिक लामो समय 1-1.5 घन्टा ठुलो पानी पऱ्यो भने गडर डडर त होइन आइहाल्छ।
हजुर, आइहाल्छ
बिजोग छ तपाईँको यहाँदेखि उता त पुरै
खोलै
खोलै भइरहेको छ, मोटर बाइक हिँड्ने ठाउँ पनि छैन।
है। एउटा यस्तो यो मङ्गलबारेदेखि यो यता ओह्रालो जाने बाटो आज यसरी पिच भइरहेछ, पिच त होइन, यो पेलिरहेछ,
हजुर,
यसले पनि धेरै सहज हुन्छ,
र त अब लामो छ यहाँदेखि,
निकै सजिलो हुन्छ यहाँहरूलाई।
यहाँ त सजिलो हुन्छ। त्यहाँदेखि तलतिरसम्म नै यसरी बनायो भनेदेखि धेरै नै अब चाडबाडको मौसम पनि बेला पनि आउँदैछ होइन, यतिकै राम्रो गरिदियो भए त धेरै राम्रो हो।
हजुर
अब के गर्छ
है, हस् त, धन्यवाद।
हवस्।
यहाँले देखिरहनु भएको छ यो धरान उपमहानगरपालिकाको लोडर हो। यो लोडरले यसरी काम गरिरहेको छ। जुन चाहिँ आज यो मेसिनहरू धरान उपमहानगरपालिकाले आफैको नभइदिएको भए आज कति गाह्रो हुने थियो भन्ने कुरा त तपाईँहरूलाई भनी साध्य छैन होइन। यसरी काम भइरहेको छ। जुन यहाँनिर चाहिँ एउटा खोला बगेको थियो होइन, खोलै जस्तो भएको थियो। अहिले स्थानीयवासीहरू नै यसरी पानी लाउँदै यो पेल्दै गरेको दृश्य म यहाँलाई देखाइरहेको छु। मंगलबारे चोकको हो यो र मङ्गलबारेबाट ओह्रालो झर्ने यो ऐश्वर्य मार्गको बाटो मा चाहिँ यहाँलाई यता देखाइरहेको छु। जुन चाहिँ यो यस्तो बिहाल अवस्था थियो, जुन यो बिहाल अवस्थाको कुरा मैले के भन्नु तपाईँहरूलाई होइन। र यहाँ खोला नै कुद्ने गर्थ्यो, कस्तो अवस्था थियो भन्ने कुरा त तपाईँलाई मैले गर्न खोजिरहेको छु, देखाइरहेको छु। अहिले धरान उपमहानगरपालिकाको लोडरले यसरी काम गरिरहेको छ, यहाँ पेल्ने काम भइरहेको छ। यति मात्रै पेल्यो भने पनि लगभग यो खोलाले बगाउँदैन है, तर यो साँच्चै राम्रो काम भइरहेको छ। र यतातिर म ऐश्वर्य मार्गको सिरानमा छु यतिखेर भनेदेखि म तपाईँलाई त्यता लिएर जाँदैछु। के रहेछ त भने यो ड्रेनभरि आउँछ र त्यस पछाडि तपाईँको चाहिँ यतातिर चाहिँ अहिले धमाधम काम भइरहेको छ। म हाम्रो प्रेमजीसँग म कुराकानी गर्नेछु। यता यहाँ स्थानीयवासीहरू आफै यसरी निस्केर पानी लगाइरहनु भएको छ, भिजाइरहनु भएको छ, यहाँले देखिरहनु भएको छ। यसरी स्थानीयवासी आफैले लागि पर्नु भएको छ, अहिले यहाँ देखिरहनु भएको छ है। ल, नगरपालिकाको लोडर र डोजर एकैसाथ चलिरहेको छ यहाँ। यस्तो तरिकाले पेलिरहेको छ तपाईँले यहाँ। प्रेम सर हुन्छ, प्रेम सर नमस्कार। के कसो हुँदैछ यो ऐश्वर्य मार्गको मुखमा प्रेम सर?
हजुर नमस्कार।
हजुर
अहिले चाहिँ अब विशेष गरी ऐश्वर्य मार्गमा चाहिँ पोहोरको जस्तो बाढीले नलैजाओस् भनेर चाहिँ हामीले विशेष हम्स बनाएको हो।
हजुर,
धरान उपमहानगरपालिकाबाट मेयर साहबले यहाँ लाउनुपर्छ है भन्नु भएर अनि त्यही अनुसार चाहिँ हामीले यहाँ मिलाएर काम गर्दैछौँ।
अहिले चाहिँ यो के पिच त होइन नि?
पिच होइन, यो चाहिँ अब थिचिराख्यो भने चाहिँ बगाएर लाँदैन, अलिक साह्रो हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ खोलेर बाटो हिँड्ने अवरोध भइसकेको छ, बाटो अवरोध नहोस् र पोहोरको जति धेरै क्षति नपुगोस् भनेर चाहिँ हामीले
यो त खोलै थियो है अघि आउँदा।
खोलै अब खुल्लै थियो, अब धेरै खोलेर लगिसकेको थियो यसपालि पनि, त्यो भन्दा धेरै चाहिँ
भनेपछि तत्काल आपतकालीन अवस्थामा यसलाई व्यवस्थापन गर्न खोजियो
हजुर एकदम यो जुन अहिलेको अवस्थामा यतिकै छोड्यो भने चाहिँ झन् ठुलो क्षति पुग्छ।
होइन?
अब हिउँदोमा अब नगरपालिकाले नै गर्नुपर्छ, फोहोर पनि नगरपालिकाले गर्नुभएको हो। त्यसले गर्दा अहिले नै यो पानी ब्रेक गरियो भने चाहिँ त्यत्रो क्षति बेहोर्नु पर्दैन, किनभने पानीलाई ब्रेक गर्दै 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 लग्यो भने चाहिँ स्पिड घट्छ नि त, स्पिड घटिसकेपछि त त्यत्रो खोलिँदैन, खोलेर लाँदैन।
हजुर, अहो,
त्यसले गर्दा चाहिँ अहिले
एउटा प्रेम सरलाई सोध्नु मन परेको नि, अहिले जुन काम भइरहेको छ, जे काम भइरहेको छ, यहाँ धरान उपमहानगरपालिकाको इक्विपमेन्ट चलिरहेछ।
हजुर एकदम एकदम
यदि बाध्य भए यो धरान उपमहानगरपालिकाका मेयरले यो नकिनेको भए आज यो भाडामा चलाउनु पर्ने हुन्थ्यो।
भाडामा चलाउनु पर्थ्यो र यो गर्न सकिँदैन थियो पनि, किनभने भाडामा चलाउँदा घन्टाको 2500 रुपियाँ तिर्नुपर्छ।
हजुर,
त्यो 2500 कसले तिर्नु पर्यो भन्दाखेरि उपभोक्ताले तिर्नु पर्यो।
हो
सबैसँग पैसा हुन्छ भन्ने छ र? कसैलाई पैसाले पुगेको छ र? छैन नि, संसारमा पैसाले पुगेको छैन।
हो,
तर झन् यहाँ त अब एक एक रुपियाँ दुई दुई रुपियाँ गरेर उठाउनु पर्ने हुन्छ। कसैसँग नहोला, दिउँसोभरि काम गऱ्यो बेलुका ल्याएर खानुपर्ने अवस्था होला। त्यसले गर्दा यति धेरै काम गर्नु 100मा 99% भन्छु काम गर्नु सकिँदैन थियो। जस्तो हुन्थ्यो बगाएर लान्थ्यो लान्थ्यो, त्यस्तै हुन्थ्यो। तर अहिलेको अवस्थामा चाहिँ त्यो छैन। जहाँ आपद विपद त्यहाँ मेयर साहब भन्ने अहिले हाम्रो
दुईवटा जेसिबी
दुई दुईवटा जेसिबी छ, रोलर छ, टिफर दुईवटा छ। अनि आपतकालीन अवस्थामा त ठ्याक्कै अब आइपुगिहाल्छ नै गाडीहरू। ग्याबिङ लाउनु पर्नेमा ग्याबिङ लाउनु कुदिहाल्नु पर्यो, अनि गाडी कुद्ने ठाउँमा गाडी राम्रो भइरहेछ अहिले एकदम।
है। राम्रो भएको छ।
हजुर,
अब यो तलको अवस्था चाहिँ के छ प्रेम सर, ऐश्वर्य मार्गको?
तलको अवस्था पनि बगाएर लगेको छ, त्यहाँ पनि फेरि लाउनै पर्छ।
जर्जरै छ के? अब
स्टेप काट्दै काट्दै लाउनुपर्छ।
यो चाहिँ अघि टिप्परबाट ल्याइएको माटो हो, यो कहाँबाट ल्याइयो?
हो, टिफर यो 16बाट ल्यायो, गोलो घर
त्यो अघिको जहाँ गोलो घर अगाडिबाट यहाँ ल्याएर यहाँ राख्यो है।
अगाडिको कटान गरेर ल्याएको माटो। हजुर हजुर।
हस्, धन्यवाद। हाम्रो प्रेमजीसँग मैले कुराकानी गरेँ र प्रेमजी अहिले यहाँ चाहिँ यो चाहिँ धरान 16 गोलो घर नजिकैबाट चाहिँ ल्याइएको रहेछ यो, र अहिले यहाँ ल्याएर चाहिँ अहिले यसलाई चाहिँ पेल्ने काम भइरहेको छ। हाम्रो दुईजना दाजुहरू हुनुहुँदो रहेछ, म दाजुहरूसँग थोरै कुराकानी गर्छु। यो मैले यता टाँसिदिएँ दाजु। हजुर नमस्कार दाजु, यहाँको नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम बलबहादुर राई हो, मेरो खोटाङ हो।
तपाईँको घर चाहिँ खोटाङ। अहिले यहाँ चाहिँ
म यहाँ यतिकै घुमघाम गर्न आएको।
यो खोला थियो अघि,
खोला थियो।
हेर्दा हेर्दै यस्तो बन्यो। बनाउँदा त हुँदो रहेछ नि एकैछिनमा है।
बनाउँदा हुन्छ, गऱ्यो भने हुन्छ, बस्यो भने सन्छ। जे काम गर्दा गऱ्यो भने हुन्छ, बस्यो भने सन्छ।
कसरी फेरि एकचोटि भन्नुहोस् त। हजुर
सञ्चले मात्रै हुँदैन, गर्नुपर्छ। गरेपछि उसले लक्ष्मीप्रसाद देवकोटाले भनेको थियो उद्देश्य के लिनु उडीचन्द्र एक भनेको थियो क्या।
हजुर
उद्देश्य लियो भने हामी मङ्गल ग्रहमा हामी नपुग्ला, हाम्रो भावी सन्ततिहरू पुग्छ नि त। हामीले बाटो चाहिँ देखाउनु पऱ्यो क्या। अब तपाईँको जङ्गलको बाटो देखायो भने जङ्गलमै जान्छ, सहरको बाटो देखायो भने सहरकै, विकासको बाटो लग्यो भने विकासकैमा जान्छ होइन। र त्यही भएको हुनाले हामीले बाटो देखाउँ भने यो बाटो हिँड्नुपर्ने छ। बाटो दुईवटा हुन्छ, एउटा हुन्छ अप्ठ्यारो बाटो, एउटा हुन्छ सजिलो बाटो। सजिलो बाटो चाहिँ हामी खोज्छौँ, अप्ठ्यारो बाटोमा हामी कहिले हिँड्दैनौँ। अब जस्तै हाम्रो नेपालको चाहिँ भनौँ जति पनि अगुवाहरू छ है, म पनि पहिल्यैबाट राजनीति क्षेत्रमा लागेको मान्छे हो होइन। हाम्रो नेपालको नेताहरू चाहिँ के भने सजिलो बाटोमा हिँड्छन् क्या।
है।
म भन्छु उहाँ साम्पाङलाई पनि मैले त्यतिकै वार्ता चाहिँ भएन, उहाँसँग अलिकति मात्रै भयो, त्यो पनि वार्ता भएन। म एक दिन भेट्छु उहाँसँग पनि। म पनि इन्डियामा धेरै साल बसेँ क्या।
ए कस्तो लाग्छ तपाईँ मेयर हर्क साम्पाङ चाहिँ?
म इन्डियामा मेयर हर्क साम्पाङ त अब अहिले भन्ने हो भनेदेखि नेपालमा उहाँ जतिको नेता छैन बिचरा। अब उहाँ सानो उमेरमा पनि यत्रो प्रगति गर्नुभयो है, उहाँलाई धेरै धेरै बधाई छ।
हजुर
फेरि पनि उहाँको भविष्य उत्तरोत्तर प्रगति भएर जाओस्, यही कामना म राख्न चाहन्छु।
हस्, धन्यवाद। दर्शक महानुभाव, यसरी अहिले यहाँनिर काम भइरहेको कुरा म यहाँ देखाइरहेको छु तपाईँहरूलाई। र यतातिर चाहिँ अहिले धरान 11 का वडा अध्यक्ष लोकेन्द्र फागोज्यूको पनि उपस्थिति रहेको छ, म यहाँ देखिरहेको छु। म उहाँसँग थोरै कुराकानी गर्नेछु। यहाँ अहिले यसरी काम भइरहेको छ यो ठाउँमा है।
यहाँ माथि पानी चढेको त हिजो त हौ, बाफ्रे पानी चढ्यो है। हजुर, यहाँ माथि पो चढेको हेर्नु न यहाँ।
दिदी, यो अघि कस्तो थियो खोला?
गहिरा गहिरी थियो नि बाफ्रे, यहाँ
एकैछिनमा ल्याएर पेलपाल भयो होइन, कति राम्रो भयो है। कति खुसी हुनुहुन्छ है?
खुसी छु एकदम।
हस्, thank you.
यहाँ हिँड्न पनि।
ठ्याक्कै यतिखेर चाहिँ धरान 11 का वडा अध्यक्ष लोकेन्द्र फागोज्यू पनि उपस्थित हुनुभएको छ। अध्यक्ष नमस्कार, के गर्दै हुनुहुन्छ तपाईँको वडामा यसरी?
नमस्कार हजुर, नमस्कार। यो वडामा परिस्थितिले निम्त्याएको कुरा, मागेको कुरा,
हजुर
यो अवस्था यस्तै छ, यसलाई बनाउँ है भनेर बनिसकेका छैन, बनि नसकिन्जेलसम्म साली नै यस्तै हो।
हजुर हजुर
र यसपालि चाहिँ यो आउँदो दिनलाई चाहिँ यसरी गर्नु नपर्ने गरी गरौँ है भनेर सरसल्लाह चाहिँ भइराखेको छ।
हजुर।
सायद यसपालि हुन्छ कि भन्ने मलाई थोरै भए पनि आशा धेरै छ।
आज एकाएक यो ठाउँमा चाहिँ यसरी काम भयो। अघि बिहानसम्म, अघि दिउँसोसम्म खोला थियो रे यो।
एकाएक भन्दा पनि यसमा निकै दिनको परिश्रम पछाडि यसरी हुँदैछ, निकै निकै दिनको आग्रह पछाडि हो यो।
निकै दिनको आग्रह
हामीले के अरे हाम्रा यहीँको स्थानीयवासीहरू पनि धेरै जानुभएको थियो, म त्यतिखेर थिइनँ। उहाँले मलाई पर्खिनुभयो, म बिना पनि उहाँहरू गएर नगर प्रमुखसँग के मोटामोटी आफ्नो कुरा राखेर आउनु भएको छ। त्यो मात्रै नभएर जब त जति खोल्दै गयो त्यति नोक्सानी धेरै भएपछि म लगायत हाम्रो चाहिँ के अरे कानुनी सल्लाहकार जेके साम्पाङ मेयर साहबकोमा हामी आफै दुईजना गएर उहाँलाई तुरुन्तै त्यही दिनको चाहिँ बेलुकी उहाँलाई बोलाएर अनि उहाँले हेरिसकेपछि ल ठिकै छ, यसमा झारु हुन त मैले त धेरैचोटि यहाँनिर म के अरे मिसगिरी झारेर यसलाई रोलर लाउनुपर्छ मेयर साहब भनिरहेको थिएँ।
समयले पनि दिन राखेको, उहाँ पनि उता सेरा खोला चाहिँ सेउती के अरे अधेरी खोलामा व्यस्त हुनुहुन्थ्यो। त्यस पछाडि आज चाहिँ समय निकालेर लगाइदिनुमा चाहिँ रोलर पनि तुरुन्त लाउने प्रयत्न गर्छौँ। यसलाई चाहिँ यो यसरी गरिदिँदाखेरि चाहिँ ढिलै भए पनि एक्सनको साथ काम गर्नुभएको छ, यसलाई धन्यवाद दिउँ। हामी सबैलाई धन्यवाद दिउँ। नगर प्रमुखको चाहिँ के एउटा हाम्रो कुरालाई सुनिदिनु भएको छ। लगनी चाहिँ नगरमा पनि अहिले भइपरि आउँदाखेरि के गर्ने सामानहरू छ, औजारहरू छ, त्यसलाई चाहिँ प्रयोग गरिरहेको छ।
अब एउटा कुरा चाहिँ अध्यक्ष मलाई सोध्नु मन परेको चाहिँ यो यसरी काम भइरहेको छ, यो अहिले हाम्रो अगाडि चलिरहेका दुईटै मेसिन नगरपालिकाको
दुईटै मेसिन, हजुर, दुईटै मेसिन नगरपालिका।
भनेपछि कति सजिलो भएको छ इक्विपमेन्ट आफ्नै नगरको हुँदा चाहिँ
नगरकै हुँदा धेरै सजिलो भएको छ, तर नगर धेरै ठुलो वडाले भनेको बेलामा के अरे उपलब्ध हुन सक्दैन, त्यही हो समस्या।
पालो नपाइने।
नभएदेखि दुईवटा जेसी, दुईवटा टिप्पर, एउटा रोलर, दुईवटा जेसिबी भएको नै हो अहिले नगरपालिकामा। यो त पहिले थिएन, त्यति जोड्न चाहिँ सफल भएको
पहिलाको जस्तै कुरा गर्ने हो भने अब रोलर पनि नभएको जेसिबी पनि नभइदिएको भए त है यस्तो विपत्तिमा त निकै ठुलो समस्यै पर्ने रहेछ नि।
समस्या। यसलाई अब अहिले परिस्थितिले के अरे समयले मागेको कुरा समय अनुसार के अरे यसलाई ल्याइएको छ। यही अनुसार अहिले नगरपालिकाले त्यही चलाउनुलाई के सजिलो भएको छ। भइपरि आउने ठाउँमा तुरुन्तै यसलाई सञ्चालन गर्नु सकेसम्म चाहिँ कोसिस छ।
अब यो यसरी नै काम गर्दै चाहिँ कहाँसम्म लाने योजना छ अध्यक्ष हौ ऐश्वर्य मार्गको?
ऐश्वर्य मार्गको अब सकिन्जेल अब यो स्कुल अब झरी बादल नरोकिन्जेलसम्म जति लाए पनि के अरे समस्या त्यतिकै रहन्छ। अब यसको दिगोपना भनेको यसलाई यो ढलै नबनाइकन दिगो हुँदैन, तैपनि जहाँ जहाँ समस्या त्यो समस्याहरूलाई चाहिँ नि यसरी नै खाल्डाखुल्डी पुर्दै यसरी पेल्दै जाने हाम्रो चाहिँ के अरे चाहना हो। अहिलेलाई यो हामीले दिगो रूपले चाहिँ के अरे ढल र सडक नबनिन्जेलसम्म हाम्रो दिनचर्या यतिकै हो।
यो तल भत्केको ड्रेन छ नि पूर्वपट्टिको, त्यो ड्रेन नगरलाई अथवा वडालाई हस्तान्तरण नगरी भत्केको छ, अब त्यो के हुन्छ अध्यक्षज्यू?
हजुर, अब यो यस्तो छ, प्रदेशको बजेटबाट आएको कुरो छ त नगरलाई न त वडालाई कसैलाई पनि उनीहरूले आफै टेन्डर के बजेट विनियोजन गरे हुन्छ, टेन्डर उतैबाट लाएर आएको हुन्छ, अनि यहाँनिर काम गर्ने मात्रै पेटी कन्ट्याक्टले काम गर्छ। अब यो जिम्मा दियो दिएन भने हामीलाई सोध, हामीलाई के नसोधिएपछि हामीले चासो राखिराख्नु पनि भएन, अनि हामीले चासो त राखेकै हो, तर पनि उनीहरूले हामीलाई त्यसलाई जवाबदेही त बनाउँदैन, न त नगरलाई न त वडालाई।
भनेपछि अब जिम्मेवारी त निर्माण व्यवसाय हो नि,
वडालाई कतिखेर बोलाउँछ भने जहाँ समस्या हुन्छ न विवाद हुन्छ त्यतिखेर मात्रै सम्झिनुपर्छ।
अब त्यो त हस्तान्तरण नगरेको हुनाले अब जिम्मेवार चाहिँ को ठेकेदार हुन्छ कि अब
होइन, ठेकेदार र प्रदेश सरकारै जसले ठेका लगायो, जसले दियो, जसले लायो,
उसले जिम्मा लिनु पर्यो, कोही जिम्मेवार हुन्छ। अब यो ऐश्वर्य मार्गलाई व्यवस्थित बनाउने के योजना छ?
व्यवस्थित बनाउने त अब नगरले आफ्नो योजना। अब अहिले मैले भनिराखेको छु 11 नम्बर वडाको लागि ऐश्वर्य मार्गलाई पहिलो प्राथमिकता राखेर अगाडि बढ्नुपर्छ मेयर साहब भनिराखेको छु, र यसपालि अलिकति बनाउनु पर्छ है भन्ने कुरो भइराखेको छ। हेरौँ अहिलेसम्म बजेटको चाहिँ निर्धारण भइसकेको हुँदाखेरि कति विनियोजन हुँदछ त्यसै मुताबिक काम अगाडि बढ्न सक्छ र हामीले प्रदेशसँग पनि हरगुहार गरिराखेका छौँ। अब भएन भने कहीँ कहीँबाट बजेट खोजेर हामीले सक्नेसम्म गर्ने हो काम।
हस्, धन्यवाद अध्यक्ष। दर्शक महानुभाव, मैले धरान 11 को अध्यक्ष लोकेन्द्र फागोज्यूसँग मैले कुराकानी गरेँ र उहाँले जुन भन्नुभयो यो ऐश्वर्य मार्गको अवस्था दयनीय नै छ, तर पनि चाहिँ एक प्रकारले यो ऐश्वर्य मार्गको यो मुहान क्षेत्र भनौँ अथवा यो चाहिँ मङ्गलबारेबाट प्रवेश गर्ने ठाउँमा आज यसरी चाहिँ यो जुन तरिकाले काम भइरहेको छ यो अत्यन्त सराहनीय काम भएको छ र नगरपालिका र वडा कार्यालयले जुन तरिकाले काम गरिरहेका छन् अत्यन्त गजबको काम भएको छ। किनभने यो हिजो चाहिँ तपाईँको खोला जस्तै थियो र आज एकाएक यो धरान 16को गोलो घर अगाडिबाट धरान उपमहानगरपालिकाले खरिद गरेको टिप्पर मार्फत र यही जेसिबी र यही लोडर लगाएर त्यहाँबाट उठाइएको यो माल म्याटेरियलहरू यहाँ झराएर अहिले यो ठाउँ यति राम्रो बन्दैछ र हुँदै नहुनुभन्दा यतिको हुनु पनि ठुलो कुरा हो दर्शक महानुभाव, मलाई चाहिँ त्यो लाग्छ। र धरानका विभिन्न ठाउँका खाल्डाखुल्डी भएका सडकहरूमा पनि यसरी चाहिँ बालुवा गिटी छराएर कमसेकम लोडरले एकचोटि मात्रै पेलिदियो भने पनि कति धेरै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। यहाँले देखिरहनु भएको छ अहिले यो धरान उपमहानगरपालिकाको लोडर हो र यो वास्तवमै अत्यन्त गजब गरी काम भइरहेको छ र एकाएक साँझ पख यसरी यो ठाउँमा काम भइरहेको यो दृश्य देखाएँ ऐश्वर्य मार्गको शिरमा। र यो ड्रेन यति ठुलो गहिरो छ र पनि यो ड्रेनले नअट्ने पानी यहाँबाट बग्ने गर्छ। यिनै विषय र प्रसङ्ग राखेर दर्शक महानुभाव हामीलाई अन्तिम समय हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।